विस्तारमा 2079को निर्वाचनबाट निर्वाचित भएसँगै स्थानीय तहका जनप्रतिनिधिहरूले एक आर्थिक वर्ष व्यतीत गर्न लागेका हुन्। यसै क्रममा पाँचको मिक्लाजुङ गाउँपालिका अन्तर्गतका 8वटा वडाहरूले आफ्ना वडालाई समृद्ध बनाउन के कस्ता योजनाहरू अघि सारेका छन् र के कस्ता अवस्थामा रहेका छन् भन्ने विषयमा सहकर्मी डिनाजीले मिक्लाजुङ-६ खान्दोङका वडा अध्यक्ष पूर्णकुमार आङबोहाङसँग गर्नुभएको कुराकानीको अबको पालोमा।
यहाँलाई रेडियो रविको समाचारमा स्वागत छ अध्यक्षज्यू।
हजुर हजुर, धन्यवाद।
अनि कुशलै हुनुहुन्छ नि अध्यक्षज्यू?
हजुर हजुर, अहिलेसम्म आराम कुशलै भन्नुपर्छ।
अध्यक्षज्यू, अहिले हामी चाहिँ चालु आर्थिक वर्ष 2079/80 मा यहाँहरूले बनाउनु भएको योजनाको अवस्था कस्तो छ भनेर चाहिँ प्रत्येक वडा अध्यक्षहरूसँग कुराकानी गरेका छौँ। यसै क्रममा तपाईँलाई पनि सोध्न चाहे, तपाईँको वडामा तपाईँले बनाउनु भएका योजनाहरूको अवस्था कस्तो छ?
लगभग लगभग हाम्रो अब सकिन आँटेको छ।
हजुर।
त्यसैले अब अलिकति विगतभन्दा अलिकति सजिलो र सरल तरिकाले नै हामीले गरेका छौँ योजनाहरू।
हजुर।
अलिकति पालिकामा चाहिँ गएर चाहिँ धेरै समयसम्म फाइलहरू छिराइरहने काम पनि यसपालि चाहिँ त्यस्तो भएको छैन। राम्रै तरिकाले कार्य सम्पन्न हुन्छ भन्ने नै आशामा छौँ हामी।
हजुर हजुर। अनि तपाईँले आर्थिक वर्ष 2079/80 को लागि के कस्ता योजनाहरू चाहिँ अगाडि सार्नु भएको थियो?
हजुर, 79/80 को बजेट चाहिँ जस नीतिगत ढङ्गले नै हामीले योजना छनौट गरेका छौँ। प्रत्येक टोल टोलमा गएर, प्रत्येक टोल टोलमै गएर हामीले योजना छनौट गरेका छौँ। सबै अब त्यहाँको टोलमा के खालको आवश्यकताहरू छ, कसरी गर्ने भन्ने खालको त्यही अनुसारको छनौट भए अनुसार नै योजना छनौट भएको थियो। त्यसैलाई पाठान्तरण गरेर योजनाहरू चाहिँ सुसम्पन्न 65% नै भइसक्यो भनौँ न।
हजुर।
अब हुन त अब 10% हुनुपर्ने र पनि त्यस्तो चाहिँ छैन। गत वर्षको बजेटमा चाहिँ अब टोल स्तरीय जुन माथिको नीति अनुसार नै हामीले पास गरेर योजना छनौटमा परेका योजनाहरूलाई चाहिँ पाठान्तरण गरेर हामीले योजना सम्पन्न गर्नको लागि प्रत्येक उपभोक्ताहरूलाई जानकारी गराएर।
तपाईँले कति 65% सकियो काम भन्नुभयो होइन?
हजुर हजुर
अब आर्थिक वर्ष 79/80 त सकिन लाग्यो नि त होइन र अध्यक्षज्यू?
हजुर हजुर
अनि पुरा हुन्छ होला त तपाईँले बनाउनु भएका योजनाहरू?
हुन्छ हजुर। अब किनभने अलिकति स्कुलको योजनाहरू चाहिँ थोरै फाइलहरू भन्न बाँकी रहेको छ, त्यो भएर अनि यो अब आजै मात्रै चाहिँ 10 घरलाई चाहिँ वितरण गर्ने एउटा कार्यक्रम थियो, यसलाई पनि जोडेर सम्पन्न गरिरहेको छौँ।
हजुर।
अलिकति योजना सम्पन्न होला। यसपालिको बजेट चाहिँ अब माथिको कार्यनीतिले चाहिँ अब सङ्घ प्रदेशको केही रकम चाहिँ अब कटौती हुन्छ भन्ने कुरो छ। अब हेरौँ, अब यसपालिको 79/80 को बजेट चाहिँ सबै सम्पन्न गर्नेमै हामी लागेका छौँ।
हजुर हजुर। अनि वडा नम्बर 6 मा तपाईँले बनाउनु भएको गौरवको योजना चाहिँ के थियो?
गौरवको योजना हाम्रो 6 नम्बर वडामा विगत बेमौसमी वर्षातले गर्दाखेरि प्रत्येक टोल टोलमा विद्युतको लाइनहरू टेलिसेटहरू बगाएको हुनाले हाम्रो एउटा मिक्लाजुङ-६ को जोसे हाइड्रो पनि 51 किलोवाटको योजना हामीले सम्पन्न गर्न खोजिरहेका थियौँ विगत 78मा। त्यतिखेरकै बेमौसमी वर्षातले चाहिँ क्षतविक्षत त्यहाँको भवनहरू, त्यहाँको संरचनाहरू सबै लगेको कारणले हाम्रो साबिक मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 को चाहिँ साबिक लिम्बा 3 चाहिँ हाम्रो मेखोला 3 तले बसेती सुनेपा र साबिक कुरुम्बा 9 को हिउँखोलालाई चाहिँ हामीले टार्गेट गरेर बिजुली बाल्नमा चाहिँ हामी एकदम तत्पर छौँ। र यो हिउँखोलामा चाहिँ हिजो अस्ति भर्खरै 2-3 दिन 15 गतेको दिन हामीले त्यहाँ बिजुली बाल्न सफल भयौँ। त्यही नै हो अलिकति गौरवको कुरो। अनि तल्लो क्षेत्रमा बिजुली अब तत्कालै फेरि सुचारू गर्ने, बाल्ने भनेर चाहिँ हामी लागि परेका छौँ। 6 नम्बर वडामा खानेपानीमा अब हाम्रो सङ्घबाट जोगीडाँडामा 1 करोडको खानेपानी सुसम्पन्न हुन आँटेको छ। अब लगभग यो असार पन्ध्रमै सक्ने, यो आर्थिक वर्षमै 79/80मै सक्ने भन्ने कुरो हो। अनि अर्को मेरे गाउँ खाममा पनि सिपाल त्यहाँ पनि 60 लाखको काम हुँदैछ।
हजुर।
त्यहाँ पनि यही असार मसान्त 79/80मै सक्ने योजना हो है।
हजुर।
अनि अर्को एउटा 3 तले खानेपानी चलिरहेको छ, यो चाहिँ प्रदेशबाट क्रमागत 3 तले खानेपानी चाहिँ 3 तले मेखोला बसेती त्यो क्रमागत हो होइन। अनि अर्को एउटा खानेपानी छ वासिटी चुनेपा, त्यो पनि प्रदेश सरकारबाट क्रमागत योजना हो।
हजुर।
त्यो जो हामीले गौरव गर्नै पर्ने योजनाहरू चाहिँ यिनीहरू छन् 6 नम्बर वडामा।
हजुर। अनि 80-81 को लागि चाहिँ तपाईँले के अभाव देख्नु भएको छ तपाईँको गाउँमा होइन? कसरी जाने, के योजना बनाएर चाहिँ जाने भनेर सोच्नु भएको छ?
अब यो 80/81 को बजेटमा चाहिँ हामीले चाहिँ जस्तो 6 नम्बर वडामा आवश्यकता अनुसारको योजनाहरू मात्र छनौट गर्ने भनेर चाहिँ हामी लागू गरेका छौँ। प्रत्येक टोल टोलमा मैले 10 गतेदेखि लिएर हाम्रो 4वटा टोल छन् मेरो 6 नम्बर वडामा, प्रत्येक 4वटा टोलमै मैले योजना तर्जुमा पनि गरिसकेको छु। र प्रत्येक टोल टोलमा चाहिँ आवश्यकता अनुसारको चाहिँ विकास निर्माणलाई अलिकति प्राथमिकरण गर्नुपर्छ भन्ने कुरो छ। अब यसपालिको योजनामा चाहिँ अलिकति शिक्षा स्वास्थ्यलाई चाहिँ अलिकति प्राथमिकरण गर्नुपर्छ कि भन्ने कुरो छ।
हजुर, अनि तपाईँको वडालाई अझ समृद्ध बनाउनको लागि कुन कुरालाई चाहिँ बढी जोड दिँदै हुनुहुन्छ त?
सबैजना चाहिँ एक ठाउँमा रहेर त्यो विकासलाई चाहिँ अलिकति राजनीतिकरण ढङ्गले चाहिँ हेर्नु हुँदैन भन्ने कुरो हो।
हजुर।
अब किनभने अलिकति काम गरेकोलाई गरेकै भन्नुपर्छ र नगरेकोलाई नगरेको भन्नुपर्छ। त्यसैले 6 नम्बरमा चाहिँ अब आगामी दिनमा अब त्यसै पनि हामी अलिकति मिक्लाजुङ गाउँपालिकालाई छुएको यो राखे भेडेटारको बाटोले धेरै हामीलाई सोचे जस्तो चाहिँ काम नभएको कारणले अलिक पछि परेका छौँ होइन। यसलाई पनि अब हामीले चाहिँ अब ठेकदारहरू छन् जुन इन्डियन ठेकदारहरू, अब हामीले पनि भेट्न गयौँ। हुन चाहिँ अब हामी 6 नम्बर वडाको जुन विकास निर्माणमा कमी कमजोरी हुनु नै हामी सबैको भनेर चाहिँ हामी अस्ति एकचोटि बुधबारेको क्याम्पमा पनि गयौँ, त्यहाँको जुन यो ठेकावाल अफिसमा। अनि त्यहाँ जाँदाखेरि अब हामी गर्छौँ भनेर चाहिँ लागि पर्नुभयो। तर अलिकति बर्सातको समयमा चाहिँ यहाँको बाटोहरूमा हिलाम्ने हुनुले गर्दाखेरि अलिकति पछि परेको छ। यसलाई चाहिँ अलिक अब माथिल्लो स्तरबाटै अब काम गर्नुपर्छ भनेर पालिका स्तरमा पनि अस्ति हाम्रो कार्यपालिकामा कुरो भइरहेको छ, तर पनि अहिलेसम्म कुनै भएको छैन। तर पनि अब यी स्थानीयले अब माथि केन्द्रमा जेसुकै भए तापनि सबैजना लागेर के काम गर्नुपर्छ, आखिर विकास निर्माणको कुरोमा चाहिँ अब विरोध गर्नु हुँदैन भन्ने कुरो हो।
हजुर हजुर, यो लामो समयदेखि परिवर्तन हुन नसकेको राके बेडोटार सडक होइन, यो विषयमा पनि तपाईँले सोच्दै हुनुहुँदो रहेछ, त्यो एकदमै खुसीको कुरा हो।
हजुर
अब अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ अध्यक्षज्यू। अहिले तपाईँलाई थाहा भएकै कुरो हो, सबैतिर पशु चौपायामा लाग्ने एक प्रकारको रोग आएको छ होइन, लम्पी स्किन डिजिज। तपाईँको वडामा चाहिँ के छ यसको अवस्था?
हजुर, यो महामारी चाहिँ अब कहिलेसम्म चाहिँ होइन होला जस्तो पनि भयो। अब मेरै आफ्नै घरको चौपायामा पनि हिजो अस्तिको दिन भर्खरै मैले पनि त्यो थाहा पाएँ, घरको मान्छे अब मेरो घर परिवारले चाहिँ यस्तो देखेको रहेछ भन्नुको वास्तवमा हो रहेछ। अब यो एक प्रकारको यो सानो कीटाणु जस्तो यो लामखुट्टे जस्तै प्रकारको हाम्रोतिर पाउने यो त्यसले टोकेपछि चाहिँ त्यो सुन्निएर टोड्का बस्ने रहेछ, त्यही चाहिँ फैलिएर जाने रहेछ। अनि यो अब जस्तो यसलाई चाहिँ रोकथाम गर्नको लागि अस्ति कार्यपालिका मिटिङबाट केही अब तत्कालै मेडिसिन सुई रोकथामको लागि झिकाउने भनेर हामीले कुरा गरेका छौँ। त्यही अनुसार चाहिँ अहिले ठाउँ ठाउँमा लगाइरहेका छन्, त्यही प्रत्येक घर घरमा गएर त्यही चाहिँ अहिले चाहिँ अब रोकथाम भएको छ।
हजुर, भनेपछि तपाईँको वडामा चाहिँ लम्पी स्किन डिजिज रोकथाम भइसक्यो।
पुरै रोकथाम चाहिँ भएको छैन, तर पनि अब सङ्क्रमित भइसकेपछि अब अहिले चाहिँ अब व्यक्तिगत आफै पनि खर्च गरेर यहाँको अब त्यो पालिका नेपाल सरकारकोले मात्रै सम्भव हुँदैन भनेर अब त्यो पनि एक खालको दोष नै हुँदो रहेछ अहिलेको कोरोना महामारी जस्तै। त्यसैले गर्दाखेरि जस अब पहिले भन्दा चाहिँ सङ्क्रमितबाट चाहिँ अहिले मुक्त हुँदैछन् प्रत्येक टोल टोलमा।
हजुर हजुर, अनि अन्त्यमा अध्यक्षज्यू, तपाईँका वडावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब अलिकति हाम्रो मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 5 र 6, 7 मध्ये पनि 6 नम्बर वडा चाहिँ विगतको बेमौसमी वर्षातले चाहिँ बढी क्षतिक्षत भएको कारणले वडावासी जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने अलिकति सजगता अपनाउनु होला। गाडी पहिरो, खोला खहरे, अब खानेपानीहरू धेरै क्षतिक्षत भएका छन् पहिले पनि, त्यसलाई अलिकति पाइपहरूमा चाहिँ अलिक संरक्षण गर्नु होला भन्न चाहन्छु।
हस् हस् अध्यक्षज्यू, तपाईँको महत्वपूर्ण जानकारी र समयको लागि धन्यवाद।
हजुर हजुर।